कार्पेटलाई यस्तो गर्नुपर्ने रहेछ। एक सटमै उड्ने रहेछ यो त। एक सट मेसिन लगाएपछि हुने रहेछ। अब यो घोटेपछि चाहिँ कटिङ गर्ने। ल, कार्पेटहरू चाहिएमा तपाईहरुलाई यहाँ प्रशस्तै कार्पेटहरू छ। गलैँचा, ह्यान्डमेड गलैँचाहरू। एक सटमा हुने रहेछ।
होइन, हिजो अस्ति त आएन। बुद्धि मामालाई पैसा दियो अरे, कति पैसा उसको? अस्ति कति भयो?
कार्पेटमा भुवा निकाल्दै। Carpet is getting ready. If you need carpet, you wanna buy, you can contact here. So many carpets they have here. Okay, they want to sell all carpets here. Okay, handmade original Nepalese carpet. कार्पेटहरू। मृग। फाइनल हुन लाग्यो चाहिँ। मृग रहेछ यो, होइन? मृग हो कि के हो यो? मृग जस्तो छ नि।
मृगै हो।
त्यो कार्पेट फाइनल चाहिँ रेडी भयो यो? फाइनल भएको यो?
यो चाहिँ फाइनल भएर रहेछ। अब फाइनल भयो।
हजुर, यो चाहिँ फाइनल भयो। केही गर्नु परेन अब। अझै यो बाङ्गो छ भने स्टिचिङ गर्नुपर्छ, रङ्गाउनुपर्छ अनि रङ लाउनुपर्छ।
यहाँ पनि कार्पेट। 20 20। ल कार्पेट चाहिन्छ भने यहीँ चाहिने हो कार्पेट तपाईँलाई। कटिङ हुन बाँकी हो यिनीहरू।
यो सेतो तारमा छ।
यो चाहिँ के हो, बाघ हो कि के हो?
बाघको छाला।
बाघको छाला जस्तो हो यो।
छाला।
त्यही त, टाउको छैन, छाला त होला नि। टाउको खुट्टा नभएपछि। यो कार्पेटको चाहिँ बाघको छाला, त्यो मृग दुईटा, उता चाहिँ के हो कुनि बुट्टाहरू। यति भएपछि फाइनलमा गयो। यति गरेपछि चाहिँ यति गरेपछि मार्केटमा पठायो होइन अब।
अब फेरि यो चौको बनाउनु पर्यो, लम्बाइ चौडाइ बराबर छ कि छैन हेर्नु पर्यो।
अनि त्यसपछि मार्केटमा पठाउने। आउनुहोस् आउनुहोस्, कार्पेट लिन आउनुहोस्, कार्पेट किन्ने हो भने आउनुहोस्। हाम्रो साहुजीहरू यहाँ हुनुहुन्छ। यस्तो घोटेको चाहिँ कति रुपियाँ पाउँछ?
एउटा 25 रुपियाँ।
एउटाको 25 रुपियाँ। यति घोटे चाहिँ 25 रुपियाँ आयो। यस्तो त दिनमा त गाँठे 1-2 हजारै घोट्छ होला नि। चारवटा घोट्दा 100 आउने रहेछ। अनि घोट्नेलाई, काट्नेलाई, बुन्नेलाई, धुनेलाई सबैलाई पैसा दिँदा त।
Thank you, bye bye.